Welcome back and welcome to all my new viewers. I am Puja. आज चाहिँ हाम्रो ट्रेनिङको ककनीमा बस्ने लास्ट डे हो, त्यही भएर हामीले चाहिँ प्याकिङ स्याकिङ अर्ली मर्निङ गरेर साथीहरूले माथि लगिसक्नुभयो। मेरो प्याकिङ यहाँ हुँदैछ। सो हाम्रो घरबाट सबैजना गाउँहरू पनि भत्किसक्यो आजको दिनमा आएर। अनि एकदमै रमाइलो ट्रेनिङहरू पनि भयो। हिजो राति हामीले रेस्क्यु पनि गऱ्यौँ। यसो आज चाहिँ बिहानै 5 बजे उठेर प्याकिङ स्याकिङ गर्दैछौँ। अब यो टेन्ट हाम्रो घरहरूलाई पनि उठाउने हो। सो गाइज, let's go. ल गाइज, हाम्रो लास्ट डेको घरको जग चाहिँ यस्तो भएछ क्या, पुरै टेन्टमा चिसो न चिसो छ यस्तो। हामी सुतेको चाहिँ यो माथि यो राखेर अनि अर्को म्याट्रेस थियो नि त हामीसँग, त्यही राखेर सुतेको। अब चाहिँ हामी हाम्रो घर निकाल्छौँ यहाँबाट। कस्तो भएको छ देखाउँछु ल। हामी कस्तो गरेर सुतेको छु, कस्तो गरेर यस्तो चिसोमा होइन, पानी परेको भएर यो चाहिँ यस्तो चिसो भएको। ओहो, अब चिसो चिसै बोकेर लानुपर्ने हुन्छ। हाम्रो गाउँलेहरू उठेर गाउँलेहरूले आफ्नो घर भत्काइसक्नु भएछ। गाउँले हो, यता हेर न हल्ला गरेको गाउँलेहरूले। साथी ल अब यहाँ हाम्रो प्याकिङ सुरु। जगिङ होइन, हाम्रो आज प्याकिङ छ कि। यो चाहिँ म्याट्रेस हो। म्याट्रेसलाई चाहिँ हामीले यसरी प्याक फोल्ड हान्नुपर्ने हुन्छ। हेलो महिला दाई, गुड मर्निङ।
गुड मर्निङ दाई। त्यहाँ साथी चाहिँ माथि टेन्ट त्यो गरिरहेछ, यता साथी चाहिँ यो ए टाइट बनायो नि साथी, मैले भन्दा बट्टर गरे जस्तै छ है।
यहाँ हेर न, ठाउँै छैन, स्पेस, there is no space.
साथीले चाहिँ फेरि
यो त बहाना हो, भिडियो बनाउने चाहना हो साथी। ल हामी चाहिँ हाम्रो किलाहरू निकालेर टेन्ट निकाल्दैछौँ। हाम्रो यस्तो हुन्छ किला, चप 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 साथी हो हाम्रो किलाको मालकिन। यहाँ पनि छ। ए कहाँबाट आएको? Hello, good morning, what is your name? अब यसको आँखा त डेन्जर छ, दुई खालको। देखा त साथी, यताको आँखा देखा न यता। Look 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 at me, look at me, what happened to your eyes? यहाँ हेर्नु न साथीहरू, यसको आँखा दुई खालको छ। ओ my God, fox हो क्या हो? ओ my God, यहाँ हेर्नु न, दुई खालको आँखा छ। Wow, good job, good job, good job, good job, good job, good job. जुकाबाट टाढा बस्नुहोस्। अब चाहिँ हाम्रो टेन्टहरू निस्केर सबै निकालेर प्याकिङ भइसक्यो। अब चाहिँ हाम्रो ब्रेकफास्ट टाइम हुन्छ, त्यसपछि हाम्रो प्र्याक्टिकल इक्जाम हुन्छ, त्यसपछि हामी यहाँबाट सरसफाइ गरेर एरियाहरू निस्कन्छौँ। तर आज एका बिहानै चाहिँ हाम्रो हुस्या लागेको छ, तर पानी नपरे चाहिँ एकदम साथ दियो कि, नत्र भने यहाँनिर हामीलाई प्याकिङ गर्न, टेन्टहरू निकाल्न लास्ट गाह्रो हुन्थ्यो। गुड मर्निङ सर, हाम्रो आरडी सर आउनुभयो। मर्निङ सर। आजको हाम्रो ब्रेकफास्ट। अनि यहाँ सरहरूले चाहिँ प्रेप हान्दै हुनुहुन्छ हामीलाई। यहाँनिर हामी कसरी सेल्फ रेस्क्यु गर्छौँ आफूले आफूलाई भनेर डोरीमा छोडिदिनुहुन्छ, अनि हामीले आफूलाई रेस्क्यु गरेर निकाल्नु पर्ने हुन्छ। यहाँ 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 धमाधम हाम्रो इक्जामको तयारी हुँदैछ। यो वालहरूमा हिजो पनि यतैतिर भएको थियो यस्तो, एकजनाले गरेको अर्कोजनाले देख्नै पाउँदैन, किनभने हाम्रो इक्जाम एकदम टाइट इक्जाम हुन्छ। अनि इक्जाम सकिसकेपछि हामीले इक्जाम नभएकोसँग साइड टक पनि गर्नु भएन, बोल्नु पनि भएन। त्यसबाट पनि हाम्रो मार्क्स चाहिँ काउन्ट गरिरहनुहुन्छ सरहरूले इन्डाइरेक्टली रूपमा। अनि हामी आफू आफूहरू बिचमा नि साइड टक चाहिँ धेरै गर्नु हुँदैन, एकदम स्ट्रिक्टली हुन्छ हाम्रो इक्जामहरू हुँदा। सो मेरो साथी गाइजहरू चाहिँ यतातिर गाउँलेहरू सब रेडी भइसक्नु भएको। अनि मेरो भान्जाले चाहिँ यहाँनिर सेल्फ रेस्क्युइङ माथि छोडेर तलतिर आफूलाई नै क्लिफ लोरिङ अर जेट पुली गर्नु आँट्नु भएको छ। हेर्न जाउँ है त के गर्दै हुनुहुन्छ। भान्जा, के गर्नुभएको?
यहाँ के?
हजुर।
अब यो कसरी बनाउँछ भन्ने तरिका चाहिँ तपाईँलाई थाहा होला भनेर बोलाएको मैले।
थाहा छ भान्जा?
यहाँ कसरी बनाउँछ ल?
अब यसलाई एउटा लुप उयो गराउनुहोस्। एन्ड हामीले चाहिँ यो डोरीहरूबाट चाहिँ पुरै गर्नुपर्ने हुन्छ। आमामा, मेरो भान्जा त कति रिच हो, पैसा बोकेर हिँड्छ, क्यामेरामा टप्ली हान्ने हो।
पैसा।
मेरो भान्जाहरू थोरै रिच छैन गाइज। ल ल ल ल ल, गाउँलेहरू सब तयारी हुँदैछ। आमामा, हिरो रोहित है यता चाहिँ फेरि आज त लास्ट डे, कस्तो लागिरहेको छ साथी?
एक्साइटिङ। सबै सिकियो होइन, सबै सिकियो होइन, सिक्नुपर्ने भन्दा बढी सिकियो जस्तो लागिरहेछ होइन।
एक्साइटिङ फर what? नाम भन्नु त के सिक्नुभयो थोरै?
कोही थाहा छैन नाम।
वा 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 वा, माने मैले माने। हाम्रो एभरेस्ट समिटर मिस्टर छोङबा कस्तो लागिरहेछ त?
कस्तै लागिरहेको
हाँसौला नि फेरि, हाँसौला चाहिँ गर्छ तर हाँस्दैन हाम्रो साथी। हाँस्यो हाँस्यो हाँस्यो।
कस्तै लागेको छैन।
ल अब चाहिँ सबैजना इक्जामको लागि तयारी भइसक्नुभयो। मैले क्यामेरा धेरै चलाउनु हुँदैन, सो बाई बाई, इक्जाम सकेपछि भेटौँ ल। हिजोको इक्जाममा चाहिँ म सब मेरो रोल नम्बर 1 भएको भएर फर्स्ट भएको थिएँ। आज चाहिँ म सबसे लास्टमा, सबजना गइसक्नुभयो, म चाहिँ मेरो पालो पर्खिँदैछु। अब आउनु आँट्यो 2-3 मिनटमा मेरो पालो पनि आइहाल्छ, त्यसपछि जाने हो। अलिक कति धेरै भिड थियो हेर्नुहोस् त साथीहरू, अहिले सब निस्किसक्नुभयो। यता पारी भित्तामा हो क्या केही देखिन्न भइरहेछ अहिले इक्जाम। यता तलतिर भइरहेछ नि, यताबाट यो एरियाले छेल्छ कि यतापट्टि भएको इक्जाम, यतापट्टि भएको इक्जाम यतापट्टि छेल्छ। म त यहाँ एक्लै नाच्दै बस्दैछु। यहाँ कन्स्ट्रक्सनको काम भइरहेको भएर गीत पनि बजिरहेको छ कि, त्यही भएर। हार्नेस, गियरहरू, हेलमेट, मेरो पालो जाने चाहिँ यता हुन्छ है फेरि। ओके बाई गाइस, अब मेरो पालो पनि आउँछ, सो मैले यसलाई प्याक गरिहाल्छु। लगेर जाने होइन कि मैले यहाँ राखेर जाने हो, त्यही भएर। Bye bye, see you. अब चाहिँ हाम्रो इक्जाम पनि सकिसक्यो। अहिले चाहिँ रिटर्न इक्जाम भएको थियो हाम्रो। आज सब्जेक्टिभ पनि आजै इक्जाम भइदिरहेको क्या, प्र्याक्टिकल पछि हाम्रो सब्जेक्टिभ पनि आजै इक्जाम भयो। अनि मेरो त फेरि एउटा क्वेसनको आन्सर त फेरि डेन्जर हानिदिएर आएछु कि, बिगारेर आएछु। अनि तल आएपछि चाहिँ रियलाइज भएको थियो, तर अब चेन्ज गर्न त मिल्दैन। सो अब चाहिँ हाम्रो इक्जाम सकिसकेको भएर यहाँनिर सबको यहाँ अगाडि गियर ल्याएर गियर चेकिङ, यदि मिक्स मार्क्स भएको छ भने।
यो चाहिँ मेरो
यता चाहिँ हाम्रो प्रिन्सको चाहिँ फेरि डेन्जर छ ल।
झुमर छ, चारवटा लक क्याराबिनर छ, अनलक क्याराबिनर दुईवटा, एउटा एसिटी गाइड, भिलेज गाइड, हेलमेट एउटा छ, अनि एउटा सेफ्टी रोप, अनि पुर्सिक रोप एउटा, लङ पुर्सिक एउटा, सर्ट पुर्सिक एउटा, हार्नेस कट्टु जस्तो।
बिले डिभाइस, पुर्सिकहरू सेम। अनि यिनीहरू चाहिँ हाम्रो गियर चेकिङ हुँदैछ, सरहरूले पनि चेक गर्दै हुनुहुन्छ। मेरो चाहिँ गियरहरू सबै जस्तो लिएको थियो त्यस्तै छ, त्यही भएर म चाहिँ हामीले चाहिँ यहाँ न्याम्यालेबाट लिएको गियरहरूको पेमेन्ट र यहाँनिर रिटर्न हुँदैछ, रिटर्न। हाम्रो चाहिँ यहाँनिर सरहरूलाई खाता लगाइदिँदै हुनुहुन्छ सम्मान स्वरूप। यति धेरै।
यहाँहरूलाई विशेष धन्यवाद, आभारी प्रकट। त्यसको साथसाथै दाइहरूलाई हामीले प्रत्यक्ष जोडेर मिसनमा बसेर सहकार्य गरेर सहयोग गर्नु तर्फबाट सम्मान स्वरूप है।
खानामा हामी ढिला भयौँ ल, तर उहाँहरूले खाना टाइममा हामी ढिला।
मनैदेखि धन्यवाद यहाँ।
जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। एकादशी बजारैमा क्यामेराम्यान। आहाई भान्जा, आहाई। यस्तो रमाइलो भइरहेछ। अब यहाँ झोला बोकेर मासतिर निस्किनु पर्ने हुन्छ, त्योभन्दा अगाडि झोलाहरू चाहिँ यता छ।
अहिले चाहिँ एकछिन रमाइलो। ओइ साथी के भयो?
सबैजना अब यो जुन सशस्त्रको
सामान।
धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ।
अब फोटोको लागि सबजना प्रेप हुँदै हुनुहुन्छ यहाँ, हामी फोटो खिच्ने हो। फोटो सोटो खिच्यो, ब्याग बोकेर निस्किने हो, झोला बोकेर। झोला सोला यहाँ छ, यस्तो कहाँ हो यो, कस्तो कुनामा छ यार। बटरफ्लाईलाई कस्तो गाह्रो हुन्छ। हेलो bye Kakani, bye bye Kakani.
Bye bye Kakani,
हामी चाहिँ प्यारो गाउँलाई छोडेर अब हामी निस्किन थालिसक्यौँ झोला बोकेर। हाम्रो गाउँको बस्ती नि उठिसक्यो।
बस्ती उठेको अवस्था।
मुखियाहरू अझै हुनुहुन्छ तलतिर, मुखियाहरू अलिक बिस्तारै आउनुहुन्छ। हजुर
बस्ती उठेर बस्तीलाई बोकेको अवस्था,
बस्ती
सँगसँगै छिमेकी पनि उठेको।
ल छिमेकी उदितजी आउनु पऱ्यो क्या, आउनु पर्यो। हो त्यो चाहिँ हो। हाम्रो मुखियाहरू चाहिँ तलै हुनुहुन्छ, मुखियाहरू अहिले आउनुहुन्छ। सो हामी चाहिँ जाँदै गर्ने।
कपडा केही त छोडेन नि,
छैन होला छोड्या। बाई बाई ककनी, ककनीसँग माया बसिसकेको थियो यार यतिको दिनसम्म त। ओके सुनसान देखेको के, ए यहाँ थोरै चहलपहल हुन्थ्यो हाम्रो, उठेदेखि सुतेसम्म चहलपहल हुन्थ्यो। कस्तो माया लागिरहेछ। त्यही नै हामी जान्छौँ। साथी पनि गइसक्यो, मेरो चाहिँ यत्रो छ। ए कस्तो बाघ जस्तो, बाघ जस्तो पप्पीहरू छ क्या, बाघ जस्तो। पप्पी बाई बाई गएको ल, बाई बाई। हाइट कम फाइट ज्यादा। साथीहरूलाई झोला गरौँ भयो है साथी।
अब हाम्रो फोटोसुट चल्छ यहाँ।
ओके
साथी अब आफ्नो घर उठाएर, हाम्रो घर उठाएर हिँड्दैछिन्। यो ककनीको गाउँ छोड्नु नमनलाई नमनलाई। कति छिटो बित्यो 8 दिन पनि।
सही हो है हामी।
अँ भने कति छिटो बित्यो जस्तो लाग्दा होला है।
I'm feeling so sad.
त्यही त भने। अस्मिता, 8 दिन कस्तो लाग्यो?
बब्बाल भयो, बब्बाल गाइस।
मिङमा त हाम्रो कुक दाइ यस्तो मिठो, यस्तो मिठो।
मिठो नभएर बित्यो हाम्रो यत्रो दिन।
The best food ever I eat from him and
Not only from him, from his team.
Yeah.
And food was so much delicious and
I am not ready to leave, but we have to move, of course.
धन्यवाद मेरो टिमलाई, म हिँड्ने भारी बोकेको छ।
हुन्छ दाइ, जानुहोस्।
Bye bye. See
Oh my God, oh my God.
झोला हेर्न सक्नुहुन्छ मेरो कत्रो छ। अनि यहाँ हेर्नुहोस् हाम्रो म्याट, यो जहिले भिजिरहन्थ्यो, अब यो सुक्खा ठाउँमा जान्छ फाइनल्ली। अनि मेरो पानीको बोतल।
मैले चाहिँ फेरि पानीको बोतल छोडेर आएँ तलै, साथीलाई ल्याइदियो भनेको नाइ भन्यो, मलाई एकदम चित्त दुखिरहेछ।
कस्तो राम्रो काम गर्नुभएछ साथीले। घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमीलाई आऊ बस
काखैमा, दिगदाङ बजार, दिगपेल बजार, तिम्रो घर आउँछु भेट्न पैसा हजार लिएर।
ल हस् हस् भइहाल्छ नि होइन सर? हो नि। कस्तो लागिरहेको छ सर यत्रो झोला, मान्छेभन्दा ठुलो झोला बोकेर?
म सानो छु भन्ने कुरा आज थाहा हुँदैछ अरे क्या।
यत्रो अग्लो हुनुहुन्छ तर उहाँ चाहिँ माउन्ट एभरेस्ट जत्रो। सरहरू चाहिँ माथि पुगेर फेरि आउँदै हुनुहुन्छ। Hello sir.
Lazy, lazy.
हामी लेजी होइन, we are crazy. हामी गाडीमा आइसक्यौँ अब। अब चाहिँ हाम्रो दाइ पनि आइसक्नु भयो अगाडिको। गाडी छुट्न आँट्यो यहाँबाट। जम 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 नक्साल नक्साल।
हामी अब लाग्दैछौँ यहाँबाट ककनीको ट्रिप सकाएर काठमाडौँतिर ट्रेनिङ सकाएर।
खाली होइन तिम्रो लागि रिजर्भ।
Bye bye Kakani.
Seat पनि त्यही हो कि क्या हो?
अब चाहिँ हाम्रो गाडी पनि चल्यो, हामी यहाँबाट चल्दिएको, ब्याग लिएर आएको भएर कस्तो अप्ठ्यारो भएको छ यहाँ ग्याङ। सबजना गाडीमा दुईजना सँगसँगै।
जनकलाई नि यता आउनु मन लाग्यो क्या?
ओ my God, मेरो पसिना हेर त यहाँ गाडी चढ्दो साथ। गाडी हिँड्यो हिँड्यो भनेको लास्टमा त गाडी त यहीँ छ यार, प्रिन्स खाजा घरको अगाडि।
ओइ सोमी सोमी।
ओह यार नाक भत्केको मान्छे, नाक पनि भत्काएको छ यार साथीले यार, के गरेर भत्काएछ। Bye bye Kakani, bye bye Kakani, bye bye. अब चाहिँ फाइनली गाडी पनि कुदिसक्यो। लास्ट रमाइलो भयो, लास्ट। यिनीहरूले बिग मार्टै किनेछ आज।
आज जहिले
पास गर रे, पास गर रे, पास गर रे।
अहिले पनि बिग मार्ट है, because we have
Fancy boy, fancy boy, fancy boy.
Fancy boy हो नि त, fancy boy ची।
उसको नाम हामीले फ्यान्सी बोय राखिदिएको क्या यतिको दिनसम्ममा।
धन्यवाद, I really appreciate that. धेरै धेरै धन्यवाद।
बाइसी बाई बाई। खासमा अब यहाँबाट हामी यहाँबाट ककनीबाट हिँडेर डाइरेक्ट एनएमएमा जान्छौँ। त्यहाँ गएर सबैजना एकै ठाउँमा झर्छौँ। अनि सामानहरू पनि हामीले चाहिँ ठमेलमा लगेर बुझाउनु पर्ने हुन्छ। हामीले त रेन्टमा लिएको सामान हो नि त, त्यो लिएको गियरहरू, त्यही भएर सो घर जान्छौँ। घर जानुभन्दा अगाडि ठमेल जान सक्छौँ। अब ककनीबाट काठमाडौँ जाँदाको मौसम चाहिँ यस्तो रमाइलो भएको छ। काठमाडौँ पनि दामी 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 देखिँदैछ। सरररर कस्तो मजा के, धेरै पछि सिटी छिरे जस्तो लागिरहेछ गाउँबाट। कस्तो दामी भ्यू देख्नुभयो गाइस, यस्तो दामी भ्यू छ। हाम्रो साथीको जोस हेरौँ है, लागेकै भयो, जोस बरकरार छ। ओ my God.
तिम्रो पानी
मन।
यो भिडियो होइन हौ, टावर नटिपेर क्या यस्तो।
अब चाहिँ हामी एनएमएमा पनि आइपुग्न लागिसक्यौँ। नक्साल नागपोखरी आइसक्यौँ। पानी पनि पर्न थाल्यो यार बाहिर। यहाँ भर्खरै के आउनु साथ पानी पर्छ, अस्ति जाने बेलामा पनि पानी परिरहेको थियो, आउनु साथ पानी पर्न थाल्यो। हामी चाहिँ अब एनएमएबाट निस्केको सामान लिएर ठमेल जानको लागि ट्याक्सी नै देखिन यार, ट्याक्सी बोलाएको इनड्राइभ गरेर। हामी चाहिँ अब एनएमएबाट डाइरेक्ट जाँदैछौँ ठमेल सामान पुर्याउनको लागि गाडीमा मजाले अटेर।
तर हाम्रो बस आयो सर्टकट। त्यो बेला अस्ति केही बाटो ल्याएको बसले हामीलाई त सर्टकट ल्यायो।
यहाँ अगाडि हाम्रो दाजु हल्ला गर्दैछ अगाडि बसेर। हामी चाहिँ अब ठमेलमा पनि आइसक्यौँ सामान फिर्ता दिन। ट्याक्क यति चाहिँ दिनुपर्ने हुन्छ, यति चाहिँ मेरै हो। 6:41 भइसक्यो गाइज, आज 6:41। हामी चाहिँ अब ठमेलमा हाम्रो सामान दिइसकेर मोमो खान सबैजना सँगै जान, दार्जिलिङ मोमो खान जानको लागि सबजना रेडी भएर मोमो खाएर मात्रै घर जाने निर्णय गरेर मोमो खान चल्दैको। ठमेलको ब्युटी रिक्सा
Going for a world tour.
क्या, हामी त त्यो ककनीको हरियालीमा बसिरहेको भएर यस्तो घरे घर गाडी गाडी हुँदा त कस्तो नयाँ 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 फिलिङ भाइबहरू आउँदो रहेछ कि। गाइजहरू पुरै यहाँनिर टुरिस्ट र गाइड बन्दैछन्। लग्जरियस म्यानको ब्याग हेर्नुहोस्, उहाँलाई बोक्न पनि पर्दैन कि, गुडाए पुग्छ। हामी चाहिँ पुरै गधाबाट बोकिरहेको छ यार।
यस्तो यस्तो बोकेको देखेर हो कि,
हामीलाई चाहिँ यहाँको मान्छेहरूले झुक्किनु भयो, होटल सोध्दै आउनुभयो,
किनभने उहाँले यस्तो बोकेर आउनु भएको थियो कि, उहाँको कारणले गर्दा हामीलाई होटेल चाहिन्छ भनेर सोध्दैछ मान्छेहरू।
आपको होटल चाहिए कि बडा हल चाहिए रे के, त्यो पनि हिन्दीमा सोध्नुभयो के। हामी नेपाली हो के, बिल्कुल प्योर नेपाली हो क्या हामी, प्योर नेपाली।
दाइ म यसमा बस्छु है। नेपालीलाई फेरि आएर नेपालीको देशमा आएर नेपालीलाई नै चक्का बाँधिदिने यार विदेशी गेस्टहरूले यार। दाइ बच्चादेखिको ठुलो रहर थियो कि म यसमा बस्छु।
डेन्जर रमाइलो, डेन्जर रमाइलो।
साथीलाई फेरि चाइनिज भने झुक्याइदिइरहेको कि अङ्कल नि हाउमा गर्दै। हामी चाहिँ यहाँनिर गाडी पर्खिरहेको छौँ। नि हाउमा। हामी चाहिँ अब गाडी ट्याक्सी चढेर गइसक्यौँ घरतिर। 9 बजिसक्यो यार साँझको। फाइनली 9:24मा चाहिँ हामी घर आइपुग्यौँ। Thank you so much everyone for watching and do not forget to subscribe. Bye bye, good night.